सिन्सियर छौँ। सरकारको आँट, यसको स्पिरिट, गति देख्नु भएको छ। चाहेको बेलामा 3 दिनमा 100वटा भन्दा ऐन चेन्ज गरेर देखाइदिएको पनि छ। त्यसैले हामी देशको हितमा छ भने जुनसुकै जोखिम मोलेर, आँट मोलेर अगाडि जान सक्छौँ। सनसेट लहरूको अभ्यास लगायत यो केही नेपाल संशोधन गर्न बनेको ऐनको अभ्यासमा गएर हामीले धेरै कामहरू गर्न सक्छौँ। तर बिजनेस एज युजुअल चाहिँ हुँदैन अब, होइन? पर्सनल फेभरका लागि, पार्टीगत दबावका आधारमा, पहुँचका आधारमा, होइन, केही व्यक्ति विशेषलाई मात्र लाभ हुने कुराहरूमा चाहिँ हामी जाँदैनौँ। We want to generalize whatever we have offered. सिङ्गो उद्योगले फाइदा लियोस्, बदमासी गर्नेहरू रोकिउन् र त्यो सेल्फ डिसिप्लिनिङतिर हामी अर्थतन्त्रलाई डोर्याउन चाहन्छौँ। कानुनी सुधारमा पनि अब धेरै अटेम्प्ट गरेका छौँ, करिब दर्जनौँ ऐनहरूको सुधारको कुराहरू गरिएको छ। Coherently ease of doing business नै हो, लगानी अट्र्याक्ट गर्ने नै हो। त्यहाँ अब यो 30-35 वर्षमा नभएका कामहरूलाई एकै वर्षमा सम्बोधन हुँदैन, तर डाइरेक्सन देखाइदिएपछि एउटा कन्फिडेन्स आउँछ जस्तो मलाई लाग्छ। आज मात्रै मैले म्यारियट इन्टरनेसनलका चेयरम्यानलाई भेटेँ। अब 8वटा म्यारियटका चेनहरू चाहिँ अब लगभग नेपालमा बन्ने पुग्ने अवस्था भइसकेको रहेछ। दुई तिनवटा त थालनीमै छन्। आज मात्रै, हिजो र आज मात्रै 4वटा नयाँमा चाहिँ म्यारियटको आउँदैछ। उबरलाई मैले अस्ति भेटेँ, युनिलिभरका साथीहरू आउनु भएको थियो, कार्ल्सबर्गका साथीहरू आउनु भएको थियो, कोकाकोलाका साथीहरू आउनु भएको थियो। सो यो एउटा चाहिँ फरेन इन्भेस्टमेन्टमा एउटा एक्साइटमेन्ट यो सरकारले कन्भे गर्न सकेको छ। अब स्वदेशी लगानीकर्ताहरू पनि सँगसँगै in partnership or in conjunction अगाडि जानुहोस् भन्ने हाम्रो अपेक्षा छ। जेन्युइन प्रब्लमहरू हामी सुल्झाउन चाहन्छौँ, तर पुरानै शैलीको मलाई मात्रै गरिदिए हुन्थ्यो इत्यादि भन्नेतिर चाहिँ अब त्यो सम्भव रहेन। अब चाहिँ हामी ब्ल्याङ्केट त्यो इन्सेन्टिभ्सबाट नै अगाडि जाने हो। यसमा यहाँहरूले जोखिम मोल्नुहोस्, प्लान गर्नुहोस् र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नयाँ ग्रोथ ड्राइभर्सहरू जहाँ जहाँ आइडेन्टिफाई गरेका छौँ, क्लिन एनर्जीमा पनि हामी छोड्दैछौँ। अब ट्रेडिङ गर्न नेपाल एनइएले पिपिपी टेकर पेमा पिपिए गर्न सक्नेहरू गरौँ। विन्टरमा त्यो लगभग गर्न सक्छौँ, समरमा अहिले एक्सेस भइसकेको छ। अब अक्सनमा जानुपर्ने पनि हुनसक्छ भनेर बजेटले बोलेको छ, तर त्यत्रो सरप्लसलाई के गर्ने त भन्दा त्यसमा खोलिदिउँ, इन्डिया बङ्गलादेशमा आफै चाहिँ पिपिए गरेर बेच्न सक्ने त्यतातिर जाउँ भनेर बजेटले त्यो कल्पना गरेको छ। त्यसैले रियलिस्टिक प्र्याग्मेटिक पोलिसी अप्सन्सहरूलाई विदाउट बिङ एन्कम्बर्ड बाई यो पुराना फेभर्सहरू, प्याट्रनेज नेटवर्कहरूबाट चाहिँ बाहिर आएर हामीले यो कुराहरू गर्दैछौँ। केही विषयहरू सबजुडिस छन्, हामीले टुङ्ग्याउन खोजेकै हो, तर यसलाई अदालतले नै निरूपण गरिदिए हुन्थ्यो भनेर छोडेका विषयहरू पनि धेरै नै छन्। अब अरू बेस्ट प्र्याक्टिसेसहरूको कुरा आयो, अपर त्रिशुली लगायतका तिनीहरूलाई हामी हेर्छौँ, अनुकरणीय मोडलहरूलाई ग्रहण गरेर फैलाउने नै हो, ती कुराहरूमा हामी जान्छौँ। अब अलिकति पब्लिकबाट आएका केही दुई चारवटा प्रश्नहरूमा पनि म गएँ। प्लाइवुडको विषय के रहेछ म हेरौँला। नेपालमै उत्पादन भएकोमा धेरै भ्यालु एडिसन छ भने प्रोटेक्ट गर्ने भन्ने नीति नै हो। त्यो कहिलेकाहीँ अब एचएस कोडहरू 5000 प्लस हुन्छन्, 5000 प्लस प्रडक्टमा तपाईँको कस्टम्स, एक्साइज, यो नयाँ नयाँ करहरू, त्यसपछि भिएटी, यो सबै जोड्दाखेरि त्यो कहिलेकाहीँ कन्फ्युजन पनि हुने रहेछ। त्यसलाई।